नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म संगीता कटवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध पुनः अविश्वासको प्रस्ताव दर्ता। कांग्रेस, माओवादी, जसपा र जनमोर्चाका 40 सांसदहरूको हस्ताक्षर। देशैभर कोरोना संक्रमण तीव्र गतिमा फैलिँदा पनि स्वास्थ्य मापदण्ड पालना हुन सकेन। बारा जिल्लामा लागू गरिएको प्रतिबन्धात्मक व्यवस्थाको उल्लङ्घन। देशका अधिकांश ठाउँमा कोरोनाको जोखिमका कारण विकास निर्माणका काम ठप्प। पुष्पलाल मध्य पहाडी लोकमार्गमा पर्ने पर्वतखण्डको काममा भने तीव्रता। र कोरोना भाइरसको बढ्दो संक्रमणका कारण देशमा फेरि गरिएको लकडाउनले सबै क्षेत्र प्रभावित। गण्डकी प्रदेशको राजधानी पोखरा लगायत अन्य पर्यटकीय स्थल सुनसान। आजको प्रदेश समाचार सुरु गरौं लुम्बिनी प्रदेशका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता सम्बन्धी समाचारबाट। नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस लगायत विपक्षी दलहरूले लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध प्रदेशसभामा अविश्वास प्रस्ताव को दर्ता गरेका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध पुनः अविश्वासको प्रस्ताव दर्ता भएको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका 40 सांसदको हस्ताक्षर सहित प्रदेशसभामा अविश्वास प्रस्ताव दर्ता भएको हो। हाल प्रदेशसभामा 79 सदस्य कायम रहेकोमा आफूहरूसँग 40 सांसदको समर्थन रहेको भन्दै विपक्षी गठबन्धनले अल्पमतका बावजुद प्रदेश प्रमुखले शंकर पोखरेललाई मुख्यमन्त्री नियुक्त गर्नु असंवैधानिक कार्य भएको दावी गर्दै प्रदेशसभामा अविश्वास प्रस्ताव दर्ता गराएको हो। आइतबार नै लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशनको माग गर्दै प्रदेश प्रमुख समक्ष निवेदन दिएको छ। पोखरेलसँग अहिले 37 सांसद रहेका छन्। बहुमतको लागि 41 सदस्य चाहिन्छ। वैशाख 6 गते भएको अविश्वास प्रस्ताव टेबुल हुने दिन 19 वैशाखमा बिहान राजीनामादेखि राति पुनः नियुक्तिसम्मको खेल पोखरेलले खेलेका थिए। अविश्वास प्रस्ताव टेबुल भएमा पोखरेललाई मुख्यमन्त्रीमा रहिरहन अझै 4 सांसद आवश्यक पर्दछ। फ्लोर क्रसको सम्भावना पनि देखिएको छैन। गठबन्धनका सांसदहरू एक भएको अवस्थामा माधव पक्षका दुई सांसदले पोखरेल विरुद्ध मतदान गर्न सक्ने आंकलन पनि गरिएको छ। यो प्रस्ताव दर्ता भए पनि प्रदेश प्रमुखले अधिवेशन आह्वान नगर्दासम्म पनि यही नै हुन्छ भन्ने अवस्था छैन। अबको क्रममा प्रदेश 2 को बारामा स्वास्थ्य मापदण्ड पालना नहुँदा कोरोना संक्रमणको जोखिम बढेको सम्बन्धी समाचारतर्फ लागौं। कोरोना नियन्त्रणका लागि जिल्ला प्रशासन कार्यालय बाराले प्रतिबन्धात्मक नीति लागू गरे पनि त्यसको पालना भएको छैन। कोरोना संक्रमण नियन्त्रण तथा रोकथामका लागि 25 जना भन्दा बढी एकै स्थानमा भेला हुन प्रतिबन्ध लगाए पनि भेडभाडयुक्त कार्यक्रम भइरहेको छ।
दोस्रो चरणको कोरोना लहर तीव्र गतिमा फैलिन लागेपछि कोरोना भाइरस नियन्त्रणको लागि जिल्ला प्रशासन कार्यालय बाराले वैशाख 21 गते भिडभाड हुने गरी र 25 जना भन्दा बढी मानिसको उपस्थितिमा कुनै कार्यक्रम नगर्न निर्देशन दिएको थियो। तर जिल्लाका विभिन्न स्थानमा स्वास्थ्य सतर्कता बिना भिडभाड हुने गरेको छ। विभिन्न सङ्घ संस्था, सरकारी कार्यालय, हाट बजार, चौक चौराहा र समाजमा भइरहेको बिहेबारीमा 25 जना भन्दा बढी मानिसलाई एकै ठाउँमा उपस्थित भई भोज भतेर नाचगानका साथ भिडभाड लाग्ने गरेका छन्।
कलैयामा हेर्नु हो भने कोरोनाको हिसाबले चाहिँ यहाँ सामाजिक दूरी एकदम न्यूनमा देख्न पाइन्छ। बजारमा एकदम चाहिँ भिडभाड छ। मान्छेहरू सडकमा डुल्दाखेरि उहाँहरू चाहिँ मास्कको प्रयोग एकदम न्यून मात्रामा हामी देख्छौँ उहाँहरूलाई। पसलमा चाहिँ पसलेहरूले चाहिँ सामाजिक नियम पालना गरेर सेनिटाइजर र ग्राहक पस्न बित्तिकै मास्क वितरण गर्ने, मास्क लगाउने भनेर जनचेतना पसलहरूले दिइरहेका छन्। र प्रहरी प्रशासनहरूले पनि गस्ती गर्दाखेरि उहाँहरूले मास्क नलगाएका व्यक्तिहरूलाई मिनिमम 50 देखि 100 रुपियाँ जुर्माना गरेर मास्क वितरण गरिरहेछन्।
कोरोना वास्तव में देश भर बा, पूरा विश्व भर भी बा। हमनी के कलैया में अभी तो बंद नहीं खे, मगर यहाँ कैसन बाटे कि अपने के बिना मास्क के भी लोग बहुत आ रहा बा बाजार में। तो पुलिस प्रशासन के भी टाइट करे के पड़ल है ना। और बिना मास्क के अगर नहीं खे, अगर बिना मास्क के कोनो आवता तो पुलिस प्रशासन के कड़ा से कड़ा कार्रवाई करे के पड़ल।
दोस्रो चरणको कोरोना भाइरसले भारतको विभिन्न सहरमा लकडाउन लागेपछि नेपालबाट भारततर्फ गएका कामदारले सीमा नाकामा क्वारेन्टाइन र आइसोलेसनको व्यवस्था नहुँदा कबहीगोठ, मटिवरवा, सिमरौनगढ क्षेत्रको चोर बाटो हुँदै आवत जावत भइरहेको छ। कोरोना भाइरस नियन्त्रणको लागि बाराको केही स्थानीय तहले क्वारेन्टाइन र आइसोलेसनको तयारीमा लागेका छन्। केही स्थानीय तहले कोरोना संक्रमित बिरामीको लागि खाना, खाजा र निशुल्क औषधिको समेत व्यवस्था गरेको महागढीमाई नगरपालिकाका नगर प्रमुख उपेन्द्र यादव बताउनुहुन्छ।
महागढीमाई नगरपालिकाले नगरवासीको लागि यो कोरोना महामारीबाट बच्नको लागि अहिले चाहिँ नगरपालिकाको तयारी चाहिँ 20 बेडको चाहिँ अहिले चाहिँ आइसोलेसन बेड पूर्ण मतलब व्यवस्थित आइसोलेसन हामी चाहिँ तयार पारिसकेका अवस्था छ। र यो चाहिँ अब यो हाम्रो चाहिँ कोरोना महामारीको कहर हेरेर थप्न पनि सकिन्छ।
कोरोना भाइरस नियन्त्रणको लागि छिमेकी जिल्ला पर्सामा 16 गतेदेखि 30 गतेसम्म निषेधाज्ञा लागू भए पनि बाराको विभिन्न स्थानमा लाग्ने बजारमा खचाखच भिडभाड लाग्ने गरेका छन्। विभिन्न आवश्यक कामकाजको लागि आएका सर्वसाधारणले कोरोना सम्बन्धी स्वास्थ्य सुरक्षा बिना बजारमा किनबेचमा व्यस्त छन्। विभिन्न सवारी चालक र सर्वसाधारणले मास्क प्रयोग बिना सवारी साधन चलाउँदै गरेका छन्। जिल्ला प्रहरी कार्यालय बाराले मास्क प्रयोग नगर्नेलाई जरिवाना तिराउने गरिएको दावी गरेको छ।
मास्क चाहिँ प्रहरीको लागि लगाइदिएको हो कि जस्तो चाहिँ अलिकति देखिरहेछ। जहाँ चाहिँ प्रहरीको प्रेजेन्स छैन त्यहाँनिर मास्क लगाएको छैन भनेर गुनासोहरू आउँछन्। हामीले तत्काल प्रहरी परिचालन गरेर गइसकेपछि पनि थोरै मान्छे मात्रै मास्क नलागेको र कहिलेकाहीँ अक्कल झुक्कल मात्रै भेटिन्छ। किन भन्दाखेरि सबैसँग मास्क छ, कसैले पकेटमा राख्ने, कसैले कहीँ राख्ने र प्रहरी देखे पनि बित्तिकै निकालेर लगाउने खालको चाहिँ यो परिपाटी भएको कारणले चाहिँ यो देखिएको।
जिल्ला प्रशासन कार्यालयले सबै पालिका र नाका कडाई गर्न नसकेमा बारामा कोरोना फैलिने खतरा देखिएको छ। निषेधाज्ञाको पालना गर्न र गराउन सबै पक्ष जिम्मेवार बन्नुपर्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
अब गण्डकी प्रदेशतर्फ लागौं। एक जिल्लाबाट अर्को जिल्लामा प्रवेशमा कडाई नगरिएको सम्बन्धी प्रसंगतर्फ। कास्की र पर्वतको सिमाना धौलागिरी अञ्चलको प्रवेशद्वारमा सुरक्षा व्यवस्था नहुँदा कोरोना संक्रमणको जोखिम बढेको छ। सीमानाकामा चेक जाँच कडाई गर्ने, परीक्षण गर्ने, संक्रमित व्यक्तिलाई आइसोलेसनमा राख्ने, शंकास्पद व्यक्तिलाई क्वारेन्टिनमा राख्ने तथा अन्य व्यक्तिलाई होम क्वारेन्टिनमा बस्ने गरी घर पठाउने काम नभएको स्थानीयको गुनासो छ। नाकामा लुकीछिपी मानिसहरू प्रवेश गर्दै सिधै समुदायमा पुगेका छन्।
देखिएको छैन। अब मान्छे आएकै छन्, अब गाडी नि चलिराखेको छ, कोही चेक गरेको अब देखिएन। पोहोर त अब गर्नुभएको थियो, सरहरू बस्नुभएको थियो गेटमा, अहिले अब केही छैन के अरे।
कोरोना रोकथामलाई सीसीएमसीले पुनः निषेधाज्ञा जारी गरेको छ। कन्ट्र्याक्ट ट्रेसिङलाई चुस्त र प्रभावकारी बनाएको छैन। यहाँका स्थानीय तहहरूले कोरोना भाइरसको जोखिम घटाउन प्रतिबद्ध भए पनि रोकथाममा जुट्न नसकेको स्थानीयले गुनासो गरेका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं लुम्बिनी प्रदेशको पश्चिम नवलपरासीमा कोरोना संक्रमितको संख्या बढेपछि स्थानीय तहहरूले भौतिक पूर्वाधार निर्माणमा जोड दिएको समाचारतर्फ। पश्चिम नवलपरासीमा कोरोना संक्रमितको संख्या बढेपछि स्थानीय तहहरूले भौतिक पूर्वाधार निर्माणमा जोड दिएका छन्। जिल्लाका 7वटै स्थानीय पालिकाहरूले अक्सिजन सहितको आइसोलेसन सेन्टरको निर्माण गरिरहेका छन्। वैशाखभरि निषेधाज्ञा जारी गरिएको जिल्लामा संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ।
पश्चिम नवलपरासीमा कोरोना संक्रमितको संख्या ह्वात्तै बढेको छ। हालसम्म जिल्लामा 818 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य कार्यालय पश्चिम नवलपरासीले जनाएको छ। लक्षण सहितका संक्रमितहरू बढ्दै गएपछि वैशाख 21 गते राति 12 बजेदेखि 31 गते राति 12 बजेसम्म जिल्लामा निषेधाज्ञा जारी भएको छ। निषेधाज्ञा जारी भएसँगै जिल्ला सुनसान जस्तै बनेको छ। जिल्लाको बजार क्षेत्र सुनसान रहेको छ भने पूर्व पश्चिम राजमार्गमा एम्बुलेन्स र ढुवानीका सवारी साधन फाट्टफुट्ट मात्रै चलेका छन्। यता संक्रमितहरूको संख्या बढ्दै गएपछि कोरोना अस्पतालमा बेडको अभावलाई मध्यनजर गर्दै जिल्लाका 7वटै स्थानीय पालिकाहरूले अक्सिजन सहितको आइसोलेसन सेन्टरको निर्माण गरेका छन्। सुनवल नगरपालिकाले सुनवल 1 सोमनाथमा रहेको बालमैत्री सिकाई केन्द्रको भवनमा 20 बेड क्षमताको अक्सिजन सहितको आइसोलेसन सेन्टर निर्माण गरेको छ। साथै होम आइसोलेसनमा बसेका संक्रमितहरूको लागि निशुल्क अक्सिजनको व्यवस्था गरेको नगरपालिकाले जनाएको छ।
रामग्राम नगरपालिकाले पाल्ही बहुमुखी क्याम्पसमा 20 बेड क्षमताको अक्सिजन सहितको आइसोलेसन निर्माण गरेको छ। त्यस्तै पाल्हीनन्दन गाउँपालिकाले 5 बेड क्षमताको अक्सिजन सहितको आइसोलेसन सेन्टर निर्माण गरेको जनाएको छ भने थप 5 बेडको आइसोलेसन निर्माण कार्यमा जुटेको जनाएको छ। त्यसैगरी बर्दघाट नगरपालिकाले बर्दघाट 2 चिसापानीमा 20 बेड क्षमताको आइसोलेसन सेन्टर निर्माण गरेको छ। त्यस्तै सुस्ता गाउँपालिकाले 15 बेडको अक्सिजन सहितको आइसोलेसन सेन्टर निर्माण गरेको छ भने थप 10 बेडको आइसोलेसन निर्माणकै चरणमा रहेको गाउँपालिकाले जनाएको छ। यसैबीच सरावल गाउँपालिकाले सरावल 5 धनगढुवामा 5 शैय्याको अक्सिजन सहितको आइसोलेसन सेन्टर तयार पारेको छ। साथै त्रिभुवन मावि बेलाटारीमा 15 बेडको अक्सिजन सहितको आइसोलेसन सेन्टर सुरु गरेको गाउँपालिकाले जनाएको छ। पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट।
अबको क्रममा लोकमार्ग निर्माणका काम भइरहेको सम्बन्धी प्रसंगतर्फ लागौं। देशका अधिकांश ठाउँमा कोरोनाको जोखिमका कारण विकास निर्माणका काम ठप्प छन्, तर पुष्पलाल मध्य पहाडी लोकमार्गमा पर्ने पर्वतखण्डको कामले तीव्रता पाएको छ। गत वर्ष कोरोना भाइरसका कारण कामदार अभाव भएपछि निर्माण कार्य रोकिएको थियो। यसपटक कोरोना भाइरसको अर्को लहर फैलिए पनि पर्याप्त कामदार रहेकाले सम्झौता मितिमै हस्तान्तरणको तयारी छ।
धौलागिरी प्रवेशद्वार हुँदै मालढुङ्गासम्मको 23 किलोमिटर 259 मिटर सडक निर्माण सम्झौता 2074 भदौ 29देखि 2077 भदौ 29सम्मको थियो। यस अवधिमा सडक लेन चाक्लो पार्ने, ढुङ्गा चट्टान फोड्ने, सडक सम्याउने, नाली निर्माण गर्ने काम भयो। करिब 60% निर्माणको काम सम्पन्न हुनासाथ गत चैत 11मा कोरोना भाइरसको जोखिम बढेसँगै लकडाउनले काम पनि रोक्यो। पुनः कोरोना भाइरसको जोखिम कम भएसँगै 2078 असाढ मसान्तसम्ममा सक्ने भन्दै 2077 असोजबाट निर्माण कार्यले निरन्तरता पायो। कुल 74 करोड ठेक्का सम्झौतामा गत वर्ष नै सक्ने भनिए पनि कोरोना भाइरस र सडक लेन विस्तारलाई 10% बजेट थप्दै कुल 81 करोड 75 लाखमा आयोजनाको म्याद थप भयो। अहिले 200 जना कामदार निर्माण क्षेत्रमा खटिएका छन्।
काम अहिले राम्रोसँग गरिराखेका छन् र आफ्नो अनुशासनमा मास्क लगाएर यताउति नघुम्ने, आफ्नै काममा लागिरहने।
हाल यो लोकमार्ग निर्माण कार्यमा 78% प्रगति भएको छ। 19 किलोमिटर 2 लेन र बाँकी 4 किलोमिटर 4 लेनको काम सकिएको छ। कुस्मा बजार र पाथिचौर बजारमा लेन निर्माणमा कामदार पर्याप्त छन्। सडक पिच र पूर्वाधार निर्माणको काम 85% सकिएको लामा कन्स्ट्रक्सन कम्पनीले जनाएको छ। खरेहा भिर र चुवाको भिरमा निर्माण कार्य कठिनाई भए पनि सम्झौता मितिमा सक्ने लक्ष्य छ।
लगभग हाम्रो 77% काम चाहिँ सकिएको छ यो मध्यपहाडीको, यो लामा कन्स्ट्रक्सनको यो पर्वत खण्डको। त्यसमा चाहिँ हाम्रो दुई ग्रुप बनाएर अब एउटा चाहिँ हाम्रो पिच डिबिएसटीको लागि, अर्को चाहिँ हाम्रो रिटेनिङ स्ट्रक्चरको लागि भनेर बजारतिर यो डिभाइडरको कामहरू, उता रिटेनिङ स्ट्रक्चरको काम दुईवटा बजारमा काम भइरहेछ, जुन 4 लेन एरिया छ। अर्को सेक्सनतिर यो रिजिड पेमेन्टको कामहरू नि तल भइरहेछ। जे होस् र काम चाहिँ अहिले राम्रै भइरहेछ। अहिले लकडाउन भएर पनि रोकिया चाहिँ छैन।
मध्य पहाडी लोकमार्ग आयोजना कार्यालय पर्वतले पहिलो चरणको कोरोना लगत्तै काम सुरुपछि व्यवस्थापनलाई सहयोग गर्न थप जनशक्ति तथा स्रोत साधन परिचालित गरेको हो। पुष्पलाल मध्य पहाडी लोकमार्ग पर्वत खण्डको काम समयमै गुणस्तरीय तवरले सम्पन्न गर्दै निर्माण कम्पनीले आयोजना कार्यालयलाई हस्तान्तरण गर्ने तयारी गरेको छ। अबको 2 महिनाभित्र यातायात र यात्रुले यो सडकमा सहज र सरल महसुस गर्ने भएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि सन्तोष कुमारको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अन्तमा गण्डकी प्रदेशको पर्यटकीय नगरी पोखरामा पर्यटन व्यावसायिक अवस्था सम्बन्धी प्रसंगतर्फ लागौं। कोरोना भाइरसको बढ्दो संक्रमणका कारण देशमा फेरि गरिएको लकडाउनले सबै क्षेत्र प्रभावित बनेको छ। पर्यटन क्षेत्र पनि तहस नहस बनेको छ। गण्डकी प्रदेशको राजधानी पोखरा लगायत अन्य पर्यटकीय स्थलमा रहेका होटल, रेस्टुरेन्ट तथा पर्यटनसँग सम्बन्धित अन्य व्यावसायिक अवस्था अहिले पुनः ठप्प बनेको छ।
पोखरा नेपालको मात्र नभई विश्वको एक प्रमुख पर्यटकीय गन्तव्य हो। यहाँको भौगोलिक तथा प्राकृतिक भूबनोट, सांस्कृतिक, ऐतिहासिक र पर्यटकीय स्थल र छ्याङ्ग देखिने हिमाल यहाँका विशेषता हुन्। पोखरामा पहिलो चरणको लकडाउन सकिएपछि पर्यटकीय गतिविधि बढ्दै गएको थियो। पोखरा मात्र नभई आसपासका होटल, रिसोर्ट, रेस्टुरेन्ट, हस्तकला लगायत साहसिक पर्यटनका गतिविधि र व्यवसाय फस्टाएको थियो। यसले व्यवसायी उत्साहित भएका थिए। तर कोरोनाको दोस्रो लहरका कारण फेरि लकडाउन भएपछि यतिबेला पोखरा सुनसान छ।
आन्तरिक पर्यटकहरूले अलिअलि पोखरामा व्यवसायहरू सञ्चालन गर्ने गरेका थिए र अलिअलि सर्भाइभ हुने अवसर अवस्थामा पुगिरहेको अवस्था थियो।
अहिले आइरहँदा अहिलेको परिप्रेक्ष्यमा दोस्रो जुन लटमा कोभिडले हान्यो, यसले गर्दाखेरि जुन व्यवसायीहरू अलिकति उठ्ने तर्खरमा थिए, आइसियुमा थिए, अहिले त भेन्टिलेटरमै पुर्याएको अवस्था छ यहाँको पर्यटन व्यवसाय। पर्यटन व्यवसाय समग्र सबैभन्दा पीडित, सबैभन्दा मारमा परेको अवस्था छ। यसैले राज्यले हेर्ने भनेर विभिन्न नीति नियमहरू त लिएर आइरहेको छ, तर साँच्चै पर्यटन व्यवसाय सञ्चालन गरेर बसेका पर्यटन व्यवसायीहरूसँग यो आएको अवस्था छैन।
पर्यटकको आवतजावत रोकिएपछि होटल, लज तथा रेस्टुरेन्ट र अन्य क्षेत्र खाली छन्। यसले होटल व्यवसायीको अरबौंको लगानी जोखिममा परेको छ भने अब के गर्ने भन्ने अन्यलमा पर्यटन व्यवसायी छन्।
देशको अर्थतन्त्रको मेरुदण्ड नै पर्यटन भएकोले राज्यबाट पनि केही मात्रामा राहतको प्याकेज ल्याएर सहयोग गर्यो भने व्यवसायीहरूलाई केही मात्रामा भए नि सहयोग मिल्ने थियो कि। जस्तै पुनर्कर्जा, साना तथा मझौला व्यवसायीहरूलाई बिना धितो ऋण उपलब्ध गराउने, सर्वसुलभ रूपमा ऋण उपलब्ध गराउने, विद्युतको डिमान्ड शुल्क मिना गर्नुपर्ने, कर भ्याटमा जरिवाना नलगाउने, गाडीहरूको रोड पर्मिट जाँचबास आदिमा ट्याक्स नलगाउने जस्ता राहतको प्याकेज ल्यायो भने व्यवसायीहरूलाई केही मात्रामा सहयोग मिल्ने थियो।
यता गण्डकी सरकारले कोभिडले थलिएको व्यवसाय उकास्न व्यवसाय जीवन रक्षा कोष सञ्चालन गरेको छ। सोही अनुरूप 1 अर्बको कोष बनाएर ब्याङ्कबाट व्यवसायीले लिएको कर्जाको ब्याज तिरिदिने योजना छ। त्यसका लागि प्रस्ताव समेत आह्वान भएर ऋण प्रवाह गर्ने क्रममा पुगेको छ। 6778 व्यवसायीले सहुलियत ऋणको लागि निवेदन बुझाएका छन्। सरकारले 4 क्षेत्र तोकेर ऋण लगानी गर्ने जनाएको थियो। लघु उद्यम, साना सेवा, साना पर्यटन र यातायात व्यवसायीलाई सहुलियत ऋण दिन लागि हो। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध पुनः अविश्वासको प्रस्ताव दर्ता। काङ्ग्रेस, माओवादी, जसपा र जनमोर्चाका 40 सांसदहरूको हस्ताक्षर। देशैभर कोरोना संक्रमण तीव्र गतिमा फैलिँदा पनि स्वास्थ्य मापदण्ड पालना हुन सकेन। 12 जिल्लामा लागू गरिएको प्रतिबन्धात्मक व्यवस्थाको उल्लङ्घन। देशका अधिकांश ठाउँमा कोरोनाको जोखिमका कारण विकास निर्माणका काम ठप्प। पुष्पलाल मध्य पहाडी लोकमार्गमा पर्ने पर्वतखण्डको काममा भने तीव्रता। र कोरोना भाइरसको बढ्दो संक्रमणका कारण देशमा फेरि गरिएको लकडाउनले सबै क्षेत्र प्रभावित। गण्डकी प्रदेशको राजधानी पोखरा लगायत अन्य पर्यटकीय स्थल सुनसान। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।